नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई नेकपाका अध्यक्ष दाहालको आह्वान। चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण दुई मुलुकको सद्भाव वृद्धि गर्न केन्द्रित हुने। चितवनमा डेंगूको संक्रमणबाट प्रभावितको संख्या 1000 नाग्यो। भरतपुर महानगरपालिका सबैभन्दा बढी प्रभावित। भारतले प्रक्षेपण गरेको चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्न असफल, दक्षिण ध्रुवमा पुग्नु अघि नै सम्पर्क विच्छेद। र ACC under 19 Asia cup क्रिकेटको समूह ए को खेलमा अफगानिस्तानद्वारा कुवेत 7 विकेटले पराजित। अफगानिस्तान अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई आह्वान गर्नुभएको छ। काठमाडौँस्थित चिनिया दूतावासले आज बिहान आयोजना गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रममा अध्यक्ष दाहालले राजनीतिक स्थायित्व कायम भएसँगै लगानी मैत्री वातावरण बनेको बताउनुभयो। चीन सरकार र चिनिया लगानीकर्ताले नेपालको आर्थिक विकासमा सहयोग गर्ने अपेक्षा आफूहरूले राखेको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत भएका दाहालले नेपाल सधैँ एक चीन नीतिमा दृढ भएको र नेपाली भूमिलाई कुनै पनि अवस्थामा चीन विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। कार्यक्रममा चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलले दुई देशबीच राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक र जनस्तरका सम्बन्धहरू विस्तार भइरहेको बताउनुभयो।
चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण राष्ट्रपति सी जिनपिङको भ्रमण तयारीमा केन्द्रित हुने भएको छ। वाङ नेपालको 2 दिने औपचारिक भ्रमणका लागि भोलि आउँदै हुनुहुन्छ। राष्ट्रपति सीको आगामी अक्टोबरमा हुने भ्रमणको तयारीसँगै द्विपक्षीय मुद्दाबारे वाङले समकक्षी प्रदीप गेवालीसँग छलफल गर्नुहुने परराष्ट्र स्रोतले जनाएको छ। 2 दिने भ्रमणका क्रममा कुनै पनि नयाँ सम्झौता नहुने स्रोतको भनाइ छ। परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस वक्तव्यमा पनि उच्चस्तरीय कूटनीतिक वार्ता हुने र कुनै पनि नयाँ सहमति नहुने उल्लेख छ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा बेजिङले गरेको सहयोग रकमको कार्यान्वयनबारे भने सहमति हुने सम्भावना छ। यो सँगै कूटनैतिक रूपमा दुई मुलुक बीचको सद्भाव बढाउन भ्रमण केन्द्रित हुने परराष्ट्रका एक अधिकारीले बताएका छन्।
आयोजनाको पूर्व ठेकेदार कम्पनी सीएमसीले दिनुपर्ने बक्यौता रकम पाउनुपर्ने माग राख्दै मजदुर र आपूर्तिकर्ताको आन्दोलनका कारण मेलम्ची आयोजनामा थप जटिलता देखिएको छ। आर्थिक समस्या देखाउँदै सीएमसीले 9 महिना अघि ठेक्का तोडेपछि काम प्रभावित भएको थियो। मेलम्चीमा निरन्तर आन्दोलन चलेपछि आयोजनाको निर्माण जिम्मा पाएको पछिल्लो कम्पनी चिनिया सिनो हाइड्रोले समेत काम अघि बढाउन सकेको छैन। मेलम्ची खानेपानी पीडित संघर्ष समितिले आफ्नो रकम नपाएसम्म काम गर्न नदिने अडानसहित आन्दोलन जारी राखेका छन्। यसै सन्दर्भमा हामीले मेलम्ची खानेपानी पीडित संघर्ष समितिका संयोजक विष्णुमणि आचार्यलाई निरन्तर आन्दोलन गरेर समस्या समाधान हुन्छ भनी सोधेका छौँ।
यो भुक्तानीको ग्यारेन्टी नभएसम्मको लागि हाम्रो शान्तिपूर्ण आन्दोलन जारी रहन्छ। त्यो नहुन्जेल हामी यो आन्दोलनलाई जारी राख्छौँ। तर हामी पानी विरोधी होइनौँ। आयोजनाले हाम्रो समस्या जति सक्दो छिटो सकेर पानी लाने व्यवस्था गरोस् भन्ने हाम्रो कामना हो।
अब कामै हुन नदिएपछि पानी कसरी आउँछ, समस्या कसरी समाधान हुन्छ?
सीएमसी को बजेट रकम सबै आयोजनाले जफत गर्ने अनि उसले 4 अर्ब जफत गर्यौँ भन्ने, हामी भेन्डरहरूले 1 अर्ब 67 करोड रुपियाँ जो दाबीका साथ बिल भरपाई होइन, मजदुरको ज्यालादारी सबैको रेकर्ड पेश गरेको अवस्थामा यसलाई अन्य ढङ्गले बङ्ग्याउनु भन्दा पनि यसलाई चाहिँ जति सक्दो छिटो दुई पक्षलाई बोलाएर वार्ता गरेर यसको समस्या समाधान गर्ने कुरा आजै हामीले सबै कुरा मिल्नुपर्छ भन्ने छैन। नीतिगत व्यवस्था गरेर एउटा प्रक्रिया अगाडि बढाउने र अर्को तर्फबाट आयोजनालाई पनि सुचारू ढङ्गले लाने काम हुनु पर्यो भन्ने हाम्रो माग हो। हाम्रो राज्यको कुनै ढुकुटीबाट हामीलाई यो दिनुहोस् भनेको छैनौँ। सीएमसी को जफतबाट हाम्रो भुक्तानी गरियोस्। हामीले सामान चाहिँ मेलम्ची आयोजनालाई दिएौँ, सीएमसी को चाहिँ गाडी चढाएर इटाली पठाए होइनौँ, त्यसको तथ्य बुझियोस्।
भेन्डरले जुन प्रस्तुत गरेका विवरणहरू जसरी आउनु पर्थ्यो त्यसरी आएनन्, आधिकारिक भएनन् भन्ने एउटा सवाल पनि छ नि।
त्यो चाहिँ बाहिरी हावा हो। राज्यको काम त्यसलाई छानबिन गर्ने, त्यसलाई एउटा टिम बनाउने, हाम्रो चाहिँ भ्याट बिल छ कि छैन, पर्चेज अर्डर उसको आधारमा काम गरेका छ कि छैनन् भनेर एउटा खालको नीतिगत व्यवस्था भएपछि त्यसलाई छानबिन गरेर हामीले 1.67 भनेकोमा त्यही हो कि अथवा 1.50 हुन्छ कि के छ होइन। हामीले त राज्यलाई भ्याट बिल तिरेका छौँ, सीएमसी को हाम्रो अर्बौं भुक्तानी लिनु बाँकी भयो भने राज्यले त हामीलाई भ्याटमा त छुट दिएको छैन। यो हिसाबले चाहिँ अहिले जुन ढङ्गको गोली हान्ने अनि असुर ग्यास प्रयोग गर्ने, निषेधाज्ञा गर्ने भन्ने हिसाबले चाहिँ यो चिजलाई मोड्नको लागि, कमजोर बनाउनको लागि, त्यहाँ प्रजालाई ढाकढोक गर्नको लागि हामीले श्रम गरेको, हामीले चाहिँ त्यहाँ लगानी गरेको चिजलाई कमजोर बनाउन लागि हल्लाबाजी हो। जुन ढङ्गले यो आरोप आइरहेको छ यसलाई चाहिँ मैले अहिले भने भ्रष्टाचारलाई ढाकछोप गर्ने कुरा होइन, अफवाह चलाउने कुरा, काठमाडौँमा बसेर आयोजनाका ठेकेदारहरू फेरिरहने, साइडमा नजाने, हाम्रो त माग छ।
यदि त्यस्तो हो भने यो चिज गर्ने कुरा भन्दा पनि राज्यले एउटा नीतिगत व्यवस्था गरेर छानबिन गर्नु पर्यो।
वार्ताको विषयमा के कस्तो पहल भइरहेको छ?
बाहिरी हल्ला भोलि चाहिँ केही पहल हुँदैछ भन्ने कुरा हिजो जो खानेपानी मन्त्रीज्यू चौतारा जानुभयो, उहाँले चाहिँ भोलि केही छलफलको लागि बोलाइन्छ भन्ने हामीलाई अनौपचारिक कुरा आएको छ, आधिकारिक ढङ्गले आएको छैन। अब हामी तल्लो आन्दोलनमा लागिरहेका छौँ। 9 महिनासम्म यत्रो राष्ट्रिय गौरवको आयोजनालाई यत्तिकै लिङ्गारेर राख्ने अनि वार्ता भनेर बोलाउने, त्यसलाई फेरि टार्ने र अहिले चाहिँ धरपकड गरेर आयोजना चलाउँछौँ भन्ने कुरामा हामी सम्भावना देख्दैनौँ। यसलाई आयोजनालाई राज्यले हस्तक्षेप गरेर भए पनि हाम्रो समस्या समाधान गरेर जति सक्दो छिटो पानी लाने व्यवस्था हुनु पर्यो। हाम्रो भुक्तानीको ग्यारेन्टी नीतिगत तहबाट राज्यले गर्नु पर्यो। आयोजनाले यसलाई संवेदनशीलता लिनु पर्यो।
चितवनमा डेंगूको संक्रमणबाट प्रभावितको संख्या 1000 नागेको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीका अनुसार 1036 जनालाई डेंगूको संक्रमण देखिएको छ। ज्वरो आएर अस्पतालहरूमा उपचार गराउन आएका मध्ये 2892 जनाको परीक्षण भएको थियो। भरतपुर महानगर क्षेत्र डेंगूबाट अत्यधिक प्रभावित भएको छ। निरीक्षक केसीका अनुसार भरतपुरमा मात्रै डेंगू भएकाहरूको संख्या 800को हाराहारीमा छ। महानगरको 1, 2, 3, 4, 10, 11 र 12 वडा डेंगूबाट अत्यधिक प्रभावित भएको उहाँले बताउनुभयो। डेंगू सार्ने लामखुट्टेले जमेको सफा पानीमा अन्डा पार्छ। 5 ml पानी जमेपछि त्यसमा एडिजले अन्डा पार्ने भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले बताउनुभयो। स्वास्थ्य सेवा विभागको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत रेशम लामिछाने रोग लाग्न नदिनका लागि एडिजका लार्भा खोज्ने र नष्ट गर्ने अभियानलाई प्राथमिकता दिएको बताउनुहुन्छ। उपचार व्यवस्थापनसँगै लार्भा खोज्ने र नष्ट गर्ने कामलाई पनि जोड दिनुपर्ने उहाँको भनाइ छ।
यसैबीच डेंगू संक्रमणको शङ्का लागेका बिरामीको जाँचका लागि rapid diagnostic test kit RDT आवश्यक नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सूचना जारी गर्दै सो जानकारी दिएको हो। रोगको नियन्त्रणका लागि महाशाखाले अस्पतालहरूमा अत्याधिक मात्रामा RDT किटको माग भइरहेको जनाएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूबाट डेंगू रोगको शङ्का लागेका बिरामीहरूको जाँचका लागि RDT उपयुक्त र आवश्यक नहुने राय प्राप्त भएको महाशाखाले जनाएको हो। चिकित्सकहरूको सल्लाह अनुसार white blood cell count, platelet count र हेमाटोक्रिट परीक्षण गरी रोगको निदान र व्यवस्थापन गर्न महाशाखाले अनुरोध गरेको छ।
नेपाली सेनाका 8वटै प्रितनापतिहरूको सम्मेलन दोस्रो दिन आज पनि जारी छ। हिजोदेखि जङ्गी अड्डामा सुरु सम्मेलन भोलि सकिँदैछ। सम्मेलनमा पूर्वी प्रितनापति उपरथी अनन्त कार्की, मध्य पूर्वी प्रितनापति नरेश चन्द्र भट्ट, मध्य प्रितनापति तारादोज पाण्डे, उपत्यका प्रितनापति निरञ्जन श्रेष्ठ, पश्चिम प्रितनापति काजी बहादुर कार्की, उत्तर पश्चिम प्रितनापति सरोज प्रताप राणा, मध्य प्रितनापति सीताराम खड्का र सुदूरपश्चिम प्रितनापति बालकृष्ण कार्की सहित PSO सहभागी छन्। नेपाली सेनाले प्रत्येक वर्ष प्रितनापति सम्मेलन गर्ने गर्दछ।
अछामको मंगलसेन नगरपालिका 7 जनाली बण्डाली स्थित भैंसले खोलामा डुबेर दुई बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 11 वर्षीय ललित बादी र 12 वर्षीय युकेश दमाई छन्। गाउँकै 5-6 जना केटाकेटी बिहान बाख्रा चराउन गएका बेला घटना भएको जिल्ला प्रहरी प्रमुख DSP Janak Bahadur शाहीले बताउनुभयो। पोस्टमार्टमका लागि उनीहरूको शव जिल्ला अस्पतालमा राखिएको छ। यसैबीच गत बिहिबारदेखि हराएकी 6 वर्षीय बालिका स्मृति कार्की चितवनको भरतपुर महानगरपालिका 5 कैलाश नगर स्थित नहरमा मृत भेटिएकी छन्। स्थानीय नारायण कार्कीकी छोरी स्मृतिको शव घरदेखि 200 मिटर पर नहरको कलभटमा फेला परेको जिल्ला प्रहरी कार्यालयका DSP Dipendra शाहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोले आफ्नो भूमि प्रयोग गरेर गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीको संख्यामा 56% कमी आएको जनाएको छ। गत मे महिनादेखिको तथ्याङ्कका आधारमा गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीलाई निरुत्साहित गरिएको बीबीसीले उल्लेख गरेको छ। मेक्सिकोका विदेश मन्त्री मार्सेलो इब्रार्डले सरकारले गत जुनमा 90 दिनको कार्यक्रम गर्दै आप्रवासीको संख्यामा कमी ल्याउने अमेरिकासँग सहमति गरेको बताउनु भएको छ। आप्रवासीको संख्यामा कमी ल्याउन प्रयास नगरे उसका उत्पादनमा कर लगाउने अमेरिकाका राष्ट्रपतिको चेतावनीपछि मेक्सिकोले सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। मेक्सिकोले अमेरिकासँगको सीमा क्षेत्रमा आप्रवासीलाई आफ्नो क्षेत्र प्रवेशमा रोक लगाउन हजारौं सेना परिचालन गरेको छ।
गत जुलाई 22मा प्रक्षेपण गरिएको भारतको चन्द्रयान 2 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नु पूर्व नै सम्पर्क विच्छेद भएको छ। यससँगै भारतीय वैज्ञानिकको मिसन चाँदको लक्ष्य सफलता उन्मुख भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले भनेको छ, चन्द्रयान 2मा रहेको विक्रम नाम गरेको रोबोटले योजना अनुरूप नै अवतरण गरिरहेको थियो। अवतरण गर्ने सतहको 2.1 किलोमिटरसम्म पनि सामान्य अवस्था नै थियो, तर त्यसको केही समयपछि नै सम्पर्क टुटेको छ। अहिले त्यस सम्बन्धी डाटाको समीक्षा भइरहेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिकहरूलाई निराश नहुन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, तपाईहरूले आफ्नो तर्फबाट निकै राम्रो काम गर्नुभयो। जीवनमा उतार चढाव भइरहन्छन्, निराश नहुनुहोस्, हाम्रो यात्रा जारी छ। 1 अर्ब 50 करोड डलरको खर्चमा निर्माण गरिएको चन्द्रयान 2ले सन् 2008मा प्रक्षेपण गरिएको चन्द्रयान 1को अध्ययनलाई थप विस्तार गर्ने विश्वास गरिएको थियो।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दोस्रो चरणको पहिलो खेल खेलेको नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्किएको छ। छनौट चरणको पहिलो अवे खेलमा नेपालले कतारसँग 7-0को लज्जास्पद हार बेहोरेको थियो। नेपाली टोली दोस्रो खेल खेल्न आजै राति चाइनिज ताइपेई जानेछ। नेपाली टोली राति 10 बजे त्यसतर्फ प्रस्थान गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले आगामी मंगलबार चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। छनौटको दोस्रो खेलमा नवयुग श्रेष्ठ र अजित भण्डारी भने टोलीमा हुने छैनन्। पहिलो खेलमा चोट बोकेका भण्डारीले दोस्रो खेल गुमाउनेछन् भने श्रेष्ठले ज्वरोका कारण पहिलो खेल पनि गुमाएका थिए।
ACC under 19 Asia cup क्रिकेटको समूह ए को खेलमा अफगानिस्तानले कुवेतलाई 7 विकेटले पराजित गरेको छ। जितसँगै अफगानिस्तान अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। कोलम्बोमा कुवेतले दिएको 86 रनको झिनो लक्ष्य अफगानिस्तानले 12.5 ओभरमा 3 विकेट गुमाउँदै भेट्टायो। अफगानिस्तानका फरहान जाखिर 38 रनमा not out रहे। रहमुल्लाह खानले 28 रन जोडे। कुवेतका अखिल सजीव नेर, फैज अहमद र अब्दुल सादिकले समान 1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको कुवेत 27.3 ओभरमा 85 रन जोड्दा अल आउट भयो। मित भावसरले जोडेको 20 रन नै कुवेतका लागि सर्वाधिक रह्यो। कुवेतलाई सस्तैमा रोक्न सफिक उल्लाह गफारीले 3 तथा नूर अहमद लकनवाल र फजल हक फरुकीले समान 2 विकेट लिए। समूह एकै अर्को खेलमा अहिले इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। इन्डियाले दिएको 306 रनको लक्ष्य पछ्याएको पाकिस्तानले जवाफी ब्याटिङ गरिरहेको छ। त्यसअघि अर्जुन आजाद र ठाकुर तिलम वर्माले 183 रनको उत्कृष्ट साझेदारी गरेपछि इन्डियाले पाकिस्तान सामु 306 रनको चुनौती प्रस्तुत गरेको हो। पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 305 रनको योगफल तयार पारेको थियो। अर्जुन आजादले 121 र वर्माले 110 रनको योगदान दिए। पाकिस्तानका नसीम शाह र मोहम्मद अब्बास अफ्रिदीले समान 3 विकेट लिए।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासुविदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।